नमस्कार, म कमल आचार्य, कालिका नगरपालिकामा नगर प्रमुखको उम्मेदवार। मैले नगरपालिकामा के गर्ने अथवा केका लागि मेयरको उम्मेदवार हुने भन्ने पार्टीको तर्फबाट केही प्रतिबद्धता पत्रहरू प्रतिबद्धताहरू मैले गरेको छु। त्यसलाई म साथीहरूको माझमा राख्दै पनि आएको छु र ती प्रतिबद्धताहरू हाम्रा के हुन् भन्दा मुख्य गरी कालिका नगर यो समथर भूभाग र पहाडी भूभाग मिलेर बनेको नगर हो। समथर भूभागहरूमा खेती लगायत केरा, तरकारी, फलफुल, मौरी पालन, गाई पालन, बाख्रा पालन, भैँसी पालन लगायतका यहाँ सम्भावनाहरू छन् भनेदेखि व्यापारको पनि यहाँ उत्तिकै सम्भावना छ। त्यसै गरी सिराइचुली हाम्रो नगरपालिकाको नजिकै रहेको हुँदाखेरि सिराइचुलीसम्म हाम्रो नगरपालिका हुँदै बाटो जान्छ र पर्यटन नगरी बन्छ। विशेष गरी सिद्धि र शक्तिखोरको पहाडी भागमा हामीले पर्यटनहरूका लागि विस्तार गर्ने नीति बनाएका छौँ। पर्यटन उद्योगको रूपमा यहाँ विस्तार हुनेछ र यता विशेष गरी यो जुन यहाँका बजारहरू हुन्, खोलेसिमल, पदमपुर, जुटपानी बजार, त्यसै गरी क्लबचोक बजार र शक्तिखोरको बजार पनि, यी बजारहरूले त्यो पर्यटन मार्गबाट आफूलाई चाहिँ आय आर्जन गर्न प्रशस्त सक्नेछन्। र हामीले यो नगरपालिकालाई हराभरा बनाउनका लागि, सुन्दर बनाउनका लागि यसको फोहोर मैलालाई घरमै नष्ट गर्न सकिने फोहोर मैलाहरू घरमै नष्ट गर्ने र नसक्ने फोहोर मैलाहरूलाई कुनै ठाउँमा एक ठाउँमा प्रत्येक घरकोले जम्मा गर्ने र त्यसलाई नगरपालिकाले उठाएर कम्तीमा नगरपालिकाभित्र दुईटा डम्पिङ साइट बनाउने उद्देश्य राखेका छौँ। र नगरलाई सुन्दर बनाउन, हराभरा बनाउन एउटा परिवारमा कति परिवार सङ्ख्या छ त्यति नै सङ्ख्या बराबर रुख रोप्नुपर्छ भन्ने हाम्रो नीति रहेको छ। र मुख्य मार्गहरू जो भरतपुर हुँदै पदमपुर र जुटपानीको सीमा बाटो हुँदै जाने बाटो, त्यसै गरी पदमपुरभित्रका बाटाहरू, जुटपानी र शक्तिखोरका बाटाहरूमा हामीले सडकको दुवै खण्डमा वृक्षारोपण गर्ने नीति बनाएका छौँ। र यी नीतिहरूलाई हामीले जस्ताको तस्तै हामी निर्वाचित हुँदै गर्दा जस्ताको तस्तै लागू गर्ने, कार्यान्वयन गर्ने हामी उद्देश्य राख्छौँ। त्यसका लागि सङ्कल्प गर्छौँ र हामी मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली कङ्ग्रेसको तर्फबाट म उम्मेदवार कमल आचार्य के अपिल गर्दछु भनेदेखि यो नगरलाई साँच्चीकै सुन्दर बनाउन, यो नगरलाई साँच्चीकै हराभरा बनाउन र यो नगरको छेउमा रहेको औद्योगिक क्षेत्र जो घोषणा भइसकेको छ, सरकारले 2000 बिघा जमिन छुट्याइदिइसकेको छ, त्यो औद्योगिक क्षेत्र समयमै बन्यो, हाम्रै कार्यकालमा बन्यो भनेदेखि यहाँका युवाहरूलाई पहिलो प्राथमिकता दिने। त्यसै अनुरूप हामीले घोषणापत्रमा रोजगारीका लागि ती औद्योगिक क्षेत्रहरूमा कालिकालाई पहिलो भन्ने नीति हामीले ल्याएका छौँ। कालिकाका चाहिँ यहाँका युवाहरूलाई पहिलो प्राथमिकतामा रोजगारी उपलब्ध गराउने हाम्रो नीति रहनेछ। त्यसै गरी हामीले विदेशमा जाने अहिले जुन यो औद्योगिक क्षेत्र लगायतका यी सम्भावना पुरा नभइन्जेल, यहाँ रोजगारी दिन नसकिन्जेलसम्म विशेष गरी चेपाङ, दलित, दरै, कुमाल, बोटे, थारू र त्यसै गरी अन्य जनजाति र बाहुन छेत्रीभित्रकै पनि अति विपन्नहरूलाई वार्षिक 100 जनाका दरले रोजगारीमा, वैदेशिक रोजगारीमा पठाउनका लागि हामीले नगरपालिकाबाट रकम हालिदिनेछौँ उनीहरूलाई भन्ने नीति लिएर आएका छौँ घोषणापत्रमा। त्यसै गरी केही प्रति व्यक्ति अथवा प्रत्येक वर्ष लगभग 20 जना जतिलाई यो मोटरसाइकल र कारहरूको सर्भिसिङ गर्ने, मर्मत गर्ने त्यो कामका लागि उनीहरूलाई चाहिँ रकम चाहिँ हामीले चाहिँ त्यो मर्मत सम्भार सिक्नका लागि चाहिँ तालिम लिनका लागि हामीले चाहिँ उनीहरूलाई नगरपालिकाबाट रकम हालिदिने नीति लिएर आएका छौँ। त्यसै गरी हामीले सम्पूर्ण युवाहरूलाई समेटेर सुन्दर कालिका, हाम्रो कालिका, राम्रो कालिका, स्वस्थ कालिका बनाउनका लागि सबै युवाहरूसँग हातेमालो गरेर, यहाँका क्लबहरूसँग हातेमालो गरेर हामी जानेछौँ भन्ने आफ्नो भनाइ म राख्न चाहन्छु। हामीले यी व्यक्त गरेका प्रतिबद्धताहरू पुरा गर्नका लागि जुन मैले माथि नै अठोट गरिसकेँ, यी प्रतिबद्धताहरू पुरा गर्न यहाँका युवाहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरू सबैले मत हालेर हामीलाई चाहिँ त्यो मौका दिनुभयो भनेदेखि हामी पक्कै पनि एक वर्षभित्रमा यी सबै कुराहरूले छनक दिनेछन् कि हामीले 5 वर्षको जुन कार्यकाल हो त्यो कार्यकालमा हाम्रो कालिका, राम्रो कालिका, स्वस्थ कालिका बनाउनका लागि चाहिँ हामी प्रतिबद्ध रहनेछौँ भन्ने प्रतिबद्धता म यहाँहरू सबैका सामु व्यक्त गर्दछु। हस्त धन्यवाद। जय नेपाल।